हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई मेरो यस युट्युब च्यानलमा। तपाईँहरूले चाहिँ नेपालको अहिले इलेक्सन चलिरहेछ, त्यसमा चाहिँ भोट दिइसक्नु भएको छ होइन। अब त्यो भोट परिणाम चाहिँ कसरी हेर्ने, मत परिणाम कसरी हेर्ने भनेर चाहिँ तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू सही भिडियोमा आउनुभएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँहरूलाई म स्टेप बाई स्टेप सबै दुई तिनवटा तरिकाहरू सिकाउने छु होइन, जुन चाहिँ त्योबाट चाहिँ तपाईँहरूले आफ्नो जुन भोट दिनुभएको छ, मत दिनुभएको छ, त्यो चाहिँ तपाईँहरूले कुन पार्टीले कति जित्यो भनेर चाहिँ तपाईँहरूले यस भिडियोबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ होइन। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन सुरु गर्न चाहन्छु म होइन। देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ मेरो मोबाइलको स्क्रिन चाहिँ मैले सेयर गरिसकेको छु। यसको लागि तपाईँहरूसँग सफारी अथवा क्रोम ब्राउजर जुन भए पनि हुन्छ। मसँग चाहिँ क्रोम ब्राउजर छ, त्यही कारणले म चाहिँ यहीबाट तपाईँहरूलाई देखाउँदैछु होइन। क्रोम ब्राउजर ओपन गर्नु होला। त्यसपछि यहाँतिर हाम्रो पात्रो भनेर सर्च गर्नु होला। मैले जुन अहिले यहाँतिर गरिरहेको छु होइन, हाम्रो पात्रो भनेर। त्यसपछि यहाँतिर यसलाई सर्च गरिसकेपछि यहाँतिर देख्न सक्नुहुन्छ, यसको चाहिँ यहाँतिर डास्कबोर्ड देखाइरहेछ हाम्रो पात्रो भनेर। जुन तपाईँहरूले चाहिँ एप पनि छ भने एपबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले प्ले स्टोर, एप स्टोरबाट डाउनलोड गर्न अथवा इन्स्टल गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ टु डट छ, टु डटमा थिचिसकेपछि यहाँतिर फर्स्टमै अप्सन छ इलेक्सन भन्ने, इलेक्सनमा थिच्नु होला। इलेक्सनमा थिचिसकेपछि यहाँतिर मेरो जुन तपाईँहरूले साइडमा देख्नु भइरहेछ, यहाँतिर उम्मेदवार क्षेत्र दल खोज्नुहोस् निर्वाचन 2082 देख्नु भइरहेछ। अनि त्यसपछि यो मुनि नेपालको नक्सा पनि देख्नु भइरहेछ होइन। त्यसपछि यसरी स्क्रोल गर्दै जानु होला होइन। स्क्रोल गर्दै जानु भइसकेपछि प्रतिनिधि सभा प्रत्यक्ष 165 देखाएको छ, सबै हेर्नुहोस् भनेको छ। यहाँतिर विजय अग्रता, विजय अग्रता भने यहाँतिर काङ्ग्रेस, एमाले, घन्टीहरू देखाइरहेछ। अनि त्यसपछि माओवादी, यहाँतिर धेरै चिन्हहरू देखाइरहेछ। यहाँबाट पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कुनले कति मत लियो भनेर। अनि त्यसै गरी अब अर्को पनि तपाईँहरूले देखाउन चाहन्छु म। त्यसको लागि न्यू ट्याबमा थिच्नु होला। न्यू ट्याबमा थिचिसकेपछि त्यहाँबाट यहाँतिर चाहिँ इलेक्सन डट अनलाइन खबर, जुन चाहिँ मैले अलरेडी सर्च गरिसकेको छु, यो चाहिँ मेरो यहाँ डास्कबोर्डमा देखाइरहेछ। तपाईँहरूलाई यो देखाएको छैन भने तपाईँहरूले यसरी नै चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ थिच्नु होला। यहाँ थिचिसकेपछि यहाँतिर अनलाइन खबर देशभरका प्रतिनिधि सभा सदस्य प्रतिस्पर्धा गरिरहेको उम्मेदवारको भनेर देख्न सक्नुहुन्छ। यहाँतिर थिच्नु होला। थिचिसकेपछि यहाँतिर डास्कबोर्डमा देख्न सक्नुहुन्छ जावा 5, काठमाडौँ 1, सुनसरी 1, सर्लाही 4 भनेर सबै देख्न सक्नुहुन्छ। माथि पनि निर्वाचन अनलाइन खबर, होम पेज, उम्मेदवार, पार्टी, हट सिट, त्यसपछि यहाँ धेरै तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। जस्ट तपाईँहरूले यहाँतिर सर्च गर्नुभयो हुन्छ। यहाँतिर तल भनेको चाहिँ क्यान्डिडेट्स भनेको छ, त्यसपछि parties, hot seats, constituency, sorry, constituency भनेको छ। यहाँतिर तपाईँहरूले यहाँतिरबाट पनि चेक गर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँहरूले फेरि अर्को एउटा लास्ट तरिका म तपाईँहरूलाई भन्न चाहन्छु। न्यू ट्याबमा थिच्नु होला। न्यू ट्याबमा थिचिसक्नु भइसकेपछि यहाँतिर तपाईँहरूले इलेक्सन कमिसन नेपाल भन्ने जुन यहाँतिर देख्न सक्नुहुन्छ होइन, यसमा चाहिँ तपाईँहरूको त्यो मत हालेको जस्तो तपाईँहरूले साइन देख्न सक्नुहुन्छ। त्यसमा थिच्नु होला। त्यसमा थिचिसकेपछि चाहिँ यहाँतिर स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै गइसकेपछि यहाँतिर धेरै अप्सनहरू देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरूले निर्वाचन परिणाम भनेर यहाँतिर देख्न सक्नुहुन्छ होइन, इलेक्सन रिजल्ट, यसमा थिच्नु होला। यसमा थिचिसकेपछि चाहिँ पहिलो हुने निर्वाचनमा मतगणनाको आधारमा दलगत स्थिति, निर्वाचन उम्मेदवारहरूको विस्तृत विवरण हेर्नका लागि सङ्ख्यात्मक विवरण क्लिक वा ट्याप गर्नुहोला। विजय, अग्रस्थान, समानुपातिक, क्षेत्रगत विवरण, प्रतिनिधि सभा 0, 165, 165, विजय 0 भनेछ। अब यो चाहिँ तपाईँहरूले बिस्तारै चाहिँ तपाईँहरूले यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। र यति भन्दै आजको लागि भिडियो यति नै। कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूले यसरी नै चाहिँ आफ्नो मोबाइलबाट चाहिँ सजिलैसँग चाहिँ आफ्नो आफूले दिएको मत परिणाम चाहिँ हेर्न सक्नुहुन्छ भन्दै हस् त, ओके, बाई बाई। मन परेमा एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, ओके, बाई बाई।